रिस नगर्नु ल, रिस नगर्नु। ओ my God, यस्तो स्ट्यान्ड छ यो, यस्तो खाले स्ट्यान्ड। हेलो गाइज, नमस्ते, फेरि नि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मेरो भदैनी हेलो गरिदिनु।
हेलो।
अनि आज चाहिँ हामी चाहिँ फुपू भदैनी भएर मिलेर दुईजना आज चाहिँ हामी कहाँ जाँदैछौँ, कहाँ गएर के किन्दैछौँ त भरे तपाईँहरूलाई भन्छौँ ल। त्यो चाहिँ हामी यहाँ दुईजना जाँदैछौँ, बाटोमा हिँड्दैछौँ। अलिक हामी चाहिँ गरिब परेछौँ कि क्या हो, हिँड्दैछौँ पैतालाले यस्तरी। न त धनी भए त अब गाडी हुनुपर्ने नि त, हाम्रो खोइ गाडी छैन। अब गाडी किन्ने पैसा कमाउनु पर्ला जस्तो छ। हामी हिँड्यो गाइस, अब भरे के किनेर ल्याउँछौँ त, कहाँ जान्छौँ त देखाउँछौँ ल, तपाईँहरू हेर्दै गर्नु ल अन्तिमसम्म। गाइस फेरि हाम्रो अर्को पार्टी हुन थाल्यो है।
अलिकति
यहाँ आँप पनि छ झिलिक्कै, स्टिम खाएर मर्न आँटेको छ।
आँप खाएर दाँत अच्छा मेरो साह्रो छिटो दाँत कोडिन्छ हौ।
हाम्रो ग्रुपहरू चाहिँ यता मेरो भदैनी पनि छ। आज चाहिँ मेरो भदैनीलाई पनि मैले यहाँ हाम्रो घरमा अब आउँदैछ नि त, आउँछ नि त जहिले।
मन्ता, तिमीले यो भिडियो हेर्दैछौ भने तिमीलाई कल गरेको लागेन, नरिसाउनु होला।
मन्तालाई भन्नु ल, जहिले मन्ताले त हेर्नुहुन्छ नि।
मन्ता राईमाझीलाई मन्ताले धेरै मिस गरेछ, हामीले कल गरेको लागेन, नरिसाउनु होला यो भिडियो हेरेर।
म त धेरै मिस गरिरहेको छु। उसलाई हिजो पनि लागेन, आज पनि लागेन है।
हो, यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, जहाँ गए पनि खाँदाखेरि चाहिँ जे भए पनि साथीहरू सम्झियो नि त होइन, सम्झेपछि भयो नि त।
ऊ त जहिले फुर्छ नि खानेकुरा त्यहाँ। भित्र अब पसल पनि छ।
अब भयो कि होइन सम्झ्यो है। यहाँ तिम्रो अलिक धेरै पसलहरू पनि भएर क्या, अलिकति तिम्रो साथीहरू सबैजना ज्ञानी भएका छन्, बरा पैसा कमाओस्, दोकान गरोस्, घाटा हुन्छ उसलाई भनेर क्या।
छोरी चाहिँ लास्टै ज्ञानी तर भोलि
पुरा एकजना साथीलाई चाहिँ हामीले जहिले छोडेकै भइसक्यौँ, कुन दिन डिभोर्स गरौँ भने छैन साथीले। अब त्यता चाहिँ आँखा लाउनै पर्ने भयो। तिथुले आज फेरि यस्तो दामी भएछ, हिरोनी जस्तो भएर आएको छ नि। अहो नि,
को पिरो भयो त मलाई। यो बुढा हो त्यो लाइफमा आउँदा हौ, म लाइफमा एकचोटि आएको थिएँ नि, बोली पनि अब।
चुप्पो लागेर उसको बुढा जोडिहाल्छ अरे क्या। आमामामा,
भरे भिडियो खोलिरहेको छ।
ए तिम्रो बुढा हो?
साह्रो अनि पुरा
ला यो मान्छे त यस्तो केटाहरूसँग बोलेर बसिरहेको छ, उसको बुढादेखि नै मार्ला जस्तो भन्यो क्या मैले।
मेरो बुढा त नि छ्या, म झन् त्यत्रो भनेको तिमीलाई।
उसको बुढा रहेछ भनेन मलाई।
म चाहिँ मेरोमा चाहिँ जोड्दिनँ कि बुढो चाहिँ उता बाहिर बाहिर पार्क डुल्नु जान्छु नि, मलाई चाहिँ तान्छ।
हामी अघिल्लो दिन अस्मिताको घरमा बसेको
यिनीहरूलाई बोलाउँछ, आउँदै आउँदैन हौ लाइफमा।
मैले भिडियो खोल्नु भनेको।
त्यहाँ दोस्रो गाइस, यो चाहिँ हाम्रो लक्ष्मीमार्ग है। यस्तो राम्रो फुल फुलेको छ कि मुनि तलबाट देख्ने मात्रै है हामी चाहिँ। यसलाई नि भन्छ आकाशको फल आँखा तरी मल भनेको चाहिँ यसले। आकाशमा त छ नि, के गर्नु, न त्यहाँ चढेर टिकटक बनाउनु न भिडियो गर्नु, त्यहाँ हेर्नु त कस्तो दामी फुलेको रहेछ। गाइस हामी इटहरी आइसक्यो, इटहरी हामी आइसक्यो त भन्नु पर्यो, के गर्नु अब भनेको सामान पाउँछ कि पाउँदैन हामीलाई थाहा छैन है। त्यो चाहिँ अब के हो हेर्नु न, हामी बल्ल बल्ल इटहरी आइपुगेको, आएको आज छुट्टीको के अरे
आएको न आएको एउटै हो।
आज यहाँ बिहिबार रहेछ क्या, आएको र नआएको एउटै भयो। अनि कति समयको खराब, पैसाको खराब भयो आज, अनि दिमाग खराब भयो आज चाहिँ। ल दोकान बन्द, सबै सामान पनि भेटिँदैन जस्तो छ, दोकान सब बन्द छ। एक दुईवटा चाहिँ खुल्नु चाहिँ खुलेको छ। आज मेरो भदैनी साह्रो परेछन्, मेरो भदैनी खाँदैछ टक्क। गाई चाहिँ हामी चाहिँ इटहरीदेखि जहिले आएर यहाँ लक्ष्मीमार्गमा आइपुग्छौँ खानुको लागि चाहिँ। यसरी खाइदिएको झन् यहीँ मिठो लाग्छ क्या मलाई चाहिँ अन्तभन्दा। सो गाइज फाइनल्ली हामी घर आइसकेर खाजा खाइसकेर घर आयो नि। आज हामीले फुपू भदैनी भएर के लिएर आयौँ त, के किन्नु अरू सामानहरू निकै किन्नु गएको थियौँ। अनि अब पैसा चाहिँ तर के गरेर सकियो, 10-12 हजार सकियो। अनि सामान चाहिँ यति है, 10-12 हजारको सामान, आखिरीमा 9,000 जतिको सामान यति नै हो। के के लिएर आयौँ त, यो तार लिएर आयौँ, कता छ त्यो, यो तार ल्यायौँ। अनि यो चाहिँ क्रिम राख्ने यो स्ट्यान्ड ल्यायौँ, तिन तले यस्तो स्ट्यान्ड छ यो, यस्तो खाले स्ट्यान्ड लिएको। यहाँ चाहिँ अब के के झुन्डाउनुहुन्छ भनेर 2 प्याकेट लाबर ल्यायौँ यस्तो सेतो र कालोमा। हेर्नु न यसलाई गाइस, हेर्नु न 200 रुपियाँ यसलाई मात्रै। यस्तो महँगो पनि के हो, म त रुनु मन लाग्छ यो सुनेर। अनि यो दबाई भदैनीको दबाई, भदैनी घाँटी दुखेर साह्रो यो दबाई खान्छ र निको हुन्छ कि भनेको दबाई यहाँ लडाएर खाइन्छ।
अनि यो झुन्डाउने यो यही मात्रै कतिको भन्ने 900 रुपियाँको, यही मात्रै 900 रुपियाँको। यहाँ अब गाइज हामी के चाहिँ गर्न लाग्यौँ त अब यहाँ यस्तो खाले, यसलाई पनि 750 रुपियाँ। यस्तो खाले चिम्टी, सादा सादा चिम्टी क्या। यहाँ चाहिँ यो के अरे यो धागोको फुलहरू बनेर राख्नु भनेर लिएको। यो अब के कस्तो हुन्छ, यो कस्तो बनिन्छ पछि। यसमा यो छ टन्नै छ, कति पिस हुन्छ यसमा चाहिँ त थाहा छैन हामीले। यो चाहिँ यो बट्टा किनेपछि, यो किनेपछि सबै बट्टा सलक्कै किन्नुपर्छ अरे क्या। यसको त भनेर यो ओइल चाहिँ लिएको मैले। पो ल्यायौँ त आज त हामी त यस्तोहरू पो सकेर। गाइज हेर्नु न अब यो कहाँ हो? ओहो, आज फेरि मैले यहाँ फुली लगाएको छु कि 100 रुपियाँको फुली, यस्तो दाम देखेको छ अरे क्या मलाई। यो चिम्टी चाहिँ मेरो भदैनीलाई गिफ्ट। यो जम्मै धागो हो। अनि यति किन्दाखेरि मेरो कति पैसा सक्यो म त। ल चुक्कै परेर फेरि छेली पो हाल्नुहुन्छ त। माइजू त बिहे खान जानु भएन छ नि, म त माइजू जानुभयो होला भन्दै थिएँ।
माइतमा पूजा, घरको त खाएकै हो नि भन्नु न। लु भोलिको लागि त दुई ठाउँ तरकारी छ, दुई ठाउँ तरकारी छ अरे। पिठो मर्ला है।
गाईचहरू खानुहुँदैछ यहाँ। जान दिदी, आजको रोटी कस्तो मिठो लाग्यो? ज्यान दिदी भन्नु न। म यहाँ बोल्नु सिक्दैछु क्या, कसरी बोल्ने भनेर। आमा, ओ my God, यहाँ हुन्छ हुन्छ, यहाँ राख, यहाँ राख्नुहोस् ल। राम्रो मान्छेले कोक दिँदा त अलिक धेरै देऊ है।
गिलास सके चेन्ज गरिदिउँ कि
अरूसँग भए पो लाज हुन्छ, आफ्नै सँग त मागेर खानुपर्छ क्या।
हो त।
अलिक धेरै।
अर्को पनि यता दिनु।
आमा चुप्पा गरिदियो।
सानी ए
ल ल ल ल ल ल, ओ my God, कस्तो राम्रो आएको है। गाई चाहिँ हामीले चाहिँ खायौँ ल, रिस नगर्नु ल, रिस नगर्नु ल, तपाईँहरू थुक नलिनु ल।
विशेष गरी
त्यसो भन्नु हुँदैन, बेइज्जत हुन्छ हाम्रो।
मिस गरिरहेको छु भन्नु न, मिस गरिरहेको छु भन्नु न।
कसै कसैलाई मैले मिस गरिरहेको छु ल।